जसको इष्ट या गुरु छैनन्, जो भर्खर यहाँ जोडिँदैछन् र शक्तिपात दीक्षाद्वारा अन्तर्भक्तित्व जागृत भयो, तर इष्ट स्वरूप र ऋषि मन्त्र प्राप्त गर्नुपर्ने हुन्छ। त्यस बखतमा होइन म त मलाई शक्तिपात गरेर मेरो अन्तर्भक्ति जगाइदिने सिद्ध गुरुदेवलाई नै आफ्नो सद्गुरुदेव बनाएर म भगवान श्री सीतारामजीलाई इष्ट बनाएर आफ्नो जीवन वैदिक सनातन रामानन्दीय परम्परामा समर्पित गर्छु भन्ने भित्र आधार लिएको साधकलाई दीक्षा, शिक्षा, सिद्ध साधना सर्वाङ्गीण सबै यहाँ हुन्छ। तर म त शिव भक्त हुँ, शिवजीको उपासना गर्छु, म गणेश भक्त हुँ, गणेशजीको म इष्ट बनाउँछु, म कृष्ण या नारायण भक्त हुँ, म उनको इष्ट बनाउँछु, म हनुमानजीलाई इष्ट बनाउँछु, म त शक्ति भक्त हुँ, मा भगवतीलाई इष्ट बनाउँछु भन्ने साधकलाई पनि उनलाई उनको ती सनातन पञ्चदेवभित्रको इष्ट प्रदान गरेर उनै इष्टमा उनै भगवान शिव, रामकृष्ण, हरिनारायण, गौरी गणेश जसमा तपाईको निष्ठा छ तिनमै भक्ति जगाएर अनन्यता प्रदान गर्ने काम यो सिद्ध महायोगद्वारा हुन्छ। र मैले भन्दै थिएँ, यस कलिकालमा पहिले त हामी सन्त गुरु मान्दैनौँ, मानिहाले पनि भेदभाव गर्छौँ र एकअर्कालाई छिछि दूर दूर गर्छौँ। हाम्रा नेपालका साधु सन्तहरूमा पनि बडा रुखापन छ। हाम्रो साधुहरूको भारतको आचरणमा के छ? भण्डारा गर्ने चलन छ, सन्त भण्डारा। यहाँ हामीहरू भक्त भण्डारा गर्छौँ। मूलत सन्त भण्डारा गर्ने हाम्रो चलन छ। देशभरिको साधुहरूलाई बोलाएर धुमधामले भोज लगाएर एक आपसमा गले मिल्ने र एक आपसको भलाकुसाली गर्ने र एक आपसी सम्मान गर्ने हाम्रो सन्त परम्परा छ। तर नेपालका सन्तहरू एकल काँटे छन्, पक्षपाती छन्, रुखा छन्। न हामीले बोलाउँदा आउँछन् न हामीलाई बोलाउँछन्। देवघाटका सन्तले चतराको पूर्वका सन्तलाई बोलाएर भण्डारा गर्नु, पूर्वका चतराका सन्तहरूले देवघाटदेखि लिएर मुक्तिनाथसम्मका सन्तहरू बोलाउनु र भण्डारा गर्नु, काठमाडौँकाले देशभरिका बोलाउनु, काठमाडौँमा रहनेले देशको कुनै पनि कुनामा कहीँ पनि सन्त महात्माहरूले महाराज आउनुहोस् भन्ने बित्तिकै त्यहाँ जानु। अनि हाम्रो सन्तहरूको चलन के छ भने आफूले निमन्त्रण गरेर बोलाएपछि आउने जाने किराया भाडा अनि उनको सम्मानको लागि स्वागतको लागि उपहार भेट दक्षिणा दिने चलन छ। त्यसको लागि आफ्ना आफ्ना भक्तहरू तयार रहन्छन्। गुरुदेवको मार्फतबाट सन्तहरू बोलाउने अनि खुब धुमधामले भोज खुवाएर उनीहरूलाई स्वागत गरेर फेर उपहार वस्त्र आदि दक्षिणा दिएर पठाउनको लागि आफ्नो आफ्नो गुरुको साथमा चेलाहरू तत्पर हुन्छन्, हुनुपर्छ। गर्नुपर्ने तरिका यो हो कि आफ्नो गुरुदेवसँग जोडिएर अनि विभिन्न सम्प्रदायका देशभरिका विदेशदेखिका बेला बेलामा सन्त बोलाउने, तिनलाई पवित्रतम भण्डारा खुवाउने अनि विविध प्रकारका वस्त्र आभूषण उपहारहरू दक्षिणा आउने जाने किराए हेलिकप्टर कि चार्टर प्लेन कि मोटरसाइकल कि गाडी कि कार कि बस कि जे सुविधा हामीले सन्तलाई प्रदान गर्न सक्छौँ त्यो सुविधापूर्वक गराउने। यो हाम्रो सनातन पद्धति हो। तर नेपालका साधुहरू, नेपालका पण्डितहरू त्यस्तो गर्दैनन्। एकल काटेछन्, एक्लै घोप्ट्याएर खान्छन्। मेरो भक्तलाई कसैले देख्छ कि, मेरो भाइबाबुलाई कसैले देख्छ कि भन्ने त्यस्ता राख्छन्। तर अयोध्या, वृन्दावन, काशी, मथुरा, हरिद्वार, बद्रीनाथ, कन्याकुमारीसम्मका साधु महात्माहरूमा त्यही परम्परा हो, एउटै हो सनातन परम्परा। भारतको होस् चाहे नेपालको होस्, एउटै हो। ती हरिद्वारमा स्वामी रामदेवले सब सम्प्रदायको सन्तलाई बोलाएर सम्मान गरेर भोज खुवाएर उपचार गरेर धुमधाम गर्नुहुन्छ। तर यहीँ नेपालमा आउने जाने छैन चलन। म यसो हेर्छु, छक्क पर्छु, कस्तो संस्कार डेभलप भएछ हाम्रो यहाँ। अनि छिछि दूर दूर गर्ने, वैष्णवको विरोध शैवीले गर्ने, शैवीको विरोध वैष्णवले गर्ने, फेरि वैष्णव वैष्णवमा पनि भेद गर्ने, म ठुलो वैष्णव त सानो वैष्णव, उसले छोको खानु हुने, उसले छोको खानु नहुने, भेद गर्ने। हाम्रो वैदिक सनातन भित्रमा सामूहिक भोज भण्डारा सन्त महात्माको लगाउँदाखेरि परम सात्विक प्रसाद निर्माण गरेर भगवानलाई नैवेद्य निर्माण गरेर भगवानलाई भोग लगाएर प्रसाद ग्रहण गर्ने चलन छ। त्यहाँ कुन सम्प्रदायले बनायो भन्ने कुरो छैन। शुद्ध पवित्रता साधुहरूले प्राय साधुकै हातको बनेको र भोग लागेको प्रसाद ग्रहण गर्न रुचाउँछन्। भान्साको हाम्रो यहाँ तीन प्रकार हुन्छ। एक प्रकार फलाहारी, एक प्रकार पक्को, एक प्रकार कच्चो। कच्चा भान्सा भनेको चाहिँ काँचोलाई भने होइन नि, पानीमा पाकेको दाल, भात, रोटी, यसलाई कच्चा भनिन्छ। यो चाहिँ निश्चित निर्धारित भान्सेले बनाएको मात्र चल्छ। संस्कार प्राप्त गरेको निश्चित निर्धारित भान्सेले बनाएको मात्रै दाल र भात रोटी चाहिँ कच्चा भान्सा हुनाले चुल्हाभन्दा बाहिर उतारेर आश्रमभन्दा बाहिर लगेर खान मिल्दैन, त्यसमा सङ्क्रमण छिटो हुन्छ। तर तेल घिउ दुधमा पाकेका नैवेद्य भान्सालाई पक्को भनिन्छ, त्यसमा अलि छुट हुन्छ। गृहस्थीले बनाएको पनि पक्को रसोई चल्छ, शुद्ध पवित्र नुहाइधुवाइ गरेर एकदम चोखो गरेर पवित्रता र शुद्धता स्वच्छता दुईटैलाई ध्यानमा राखेर गृहस्थीहरूले पनि महिलाहरूले पनि बनाएको चल्छ। फलाहार शुद्धतापूर्वक बनाएको, सबैले बनाएको, स्त्री पुरुष गृहस्थी सबले बनाएको चल्छ। फलाहारमा स्पर्श दोष या पक्को रसोईमा मानिँदैन। कच्ची रसोईमा चाहिँ छिटो सङ्क्रमित हुने हुनाले त्यसमा विशेष सावधानी राखिन्छ। जो कच्ची रसोई कच्ची भान्सा हुन्छन् त्यो एक रातपछि अर्को दिन पुग्दा बासी कहलाउँछ। फलाहार वा पक्की रसोई बासी हुँदैन, किनकि त्यो एक दिनभन्दा अधिक दिन रहन सक्छ। यसरी वर्गीकरण गरेको छ। त देशका सन्त महात्माहरू सबै सम्प्रदायका एक आपसमा भण्डारा लगाउनु, निमन्त्रण गर्नु गर्दा सजिलै अरू काम छोडेर पनि जाने चलन छ। भण्डारा हाम्रो साधुहरूको बडो महत्त्वपूर्ण छ, किनकि भान्सा मिलाउँदा भाग्य मिल्छ, आत्मीयता जाग्छ, परस्पर मित्रता बढ्छ। त्यो भएर हाम्रो सनातन परम्परामा सहनौ भुनक्तु, साथमा मिलेर खाने चलन छ। यस देशका सन्त महापुरुषहरूको चरणमा बिन्ती अनुरोध छ, हामीले निवेदन गर्दा हजुर कृपा गरेर पधार्नुहोस् और हजुरहरू पनि सन्त महात्मा सबै सम्प्रदायका एकजुट भएर एक भान्सा गर्ने प्रचलन चलाउँ। यसले भक्तहरूमा विभेद, वैरमनस्यता यो हुँदैन र सनातनको एकता बढ्छ। सङ्घे शक्तौ कलियुगे, यो एकताले नै व्यापकता लिन्छ। बिना एकताको व्यापकता आउँदैन। उस व्याप्त ब्रह्मको एकात्मक स्वरूप नै ऐक्यवाद हो, त्यही अद्वैत सिद्धान्त हो। ऐक्यवाद सिद्धान्त नै व्यापकत्व हो। प्रसङ्ग मैले उठाउँदै थिएँ, हाम्रो साधनाको स्थिति यस्तो छ। जुट्दैनन्, जुटेका पनि मतभेदले युक्त छन्, जान्दा पनि जान्दैनन्, सनातन पद्धतिले उपासना पनि गर्दैनन्। नेपालमा धुमधामले यज्ञोपवीत संस्कार गर्छन्, प्राय सबैले गर्छन्, ब्राह्मण, क्षेत्री, वैश्य, नेवार सबले गर्छन्, धुमधामले यज्ञोपवीत गर्छन्। यज्ञोपवीतको विधान ब्राह्मण, वैश्य, शूद्र, क्षेत्री सबको लागि चारै वर्णलाई छ। चारै वर्णको अलग अलग जनेऊ हुन्छ, त्यसको लम्बाइ चौडाइ पनि अलग अलग हुन्छ। ब्राह्मणको सबभन्दा लामो जनेऊ हुन्छ, सुतीको धागोको हुन्छ। क्षत्रियको लागि रेशमको अथवा सुतीको दुवै प्रयोग गर्न सक्छन्। वैश्य शूद्रको लागि उनको मुज भन्ने एक कुशकै प्रजाति तृण हुन्छ। काँधे मुज जनेऊ साझै, हनुमानजीको जनेऊ के को छ? उस मुजको छ। यहाँ मुजलाई नेपालमा के भनिन्छ कुन्नी? काँसा जस्तै मिल्दाजुल्दो, काँस र कुशसँग मिल्दोजुल्दो हुन्छ, अलि सलक्क परेको हुन्छ, अलि ठुलो मोटो हुन्छ। त्यो जात चाहिँ कुशकै जाति हो। काँस, कुश, मुज यो एउटै जातिका, तृण जातिका हुन्। तो उनको जनेऊ, रेशमको जनेऊ र मुजको जनेऊ, शूद्र उनको जनेऊ, वैश्य रेशमको जनेऊ, क्षत्रिय कपासको जनेऊ, ब्राह्मण। अथवा यी रेशम वा उनको सन्त महात्माहरूले पनि लगाउँछन् मुजको। हाम्रो प्राय साधुहरू मुजको जनेऊ लगाउँछन्, टक्क तिनवटा डुरी। मैले पनि खुब लगाएँ, अलि खस्रो खस्रो हुन्छ, बिजाउँछ। यज्ञोपवीत गर्छन् धुमधामले। आजकल त ओहो बिहाको जस्तै पार्टी हुन्छ। छोरोले कपाल मुड्न मान्दैन, बाबुआमा उहाँ लाखौँ रुपियाँ खर्च गरेर नौटङ्की धुमधामको छ। छोरालाई गायत्रीसँग कोही मतलब छैन, छोरालाई गायत्री शिक्षाको कोही प्रबन्ध छैन। नाटक चाहिँ यति ठुलो छ कि मावलीदेखि लिएर सब कुलकुटुम्ब इष्टमित्र आफ्नो हैसियत देखाउँछन् जनेऊ संस्कारमा।
उहाँ जनेऊ संस्कार गर्दा भोको बस्नुपर्छ 3 घन्टा बच्चाले। अब पुलपुलिएर यति नापिएको छ कि ऊ बस्न मान्दैन, आमाले सुटुको भित्रबाट चक्लेट खुवाइदिइहाल्छिन्। टन्न पेट भराएर कपाल काट्न मान्दैन, अनि यसो विधिको लागि चुस चुस छेउतिर ट्रेम गराएर राख्छन्। त्यत्रो धुमधामले गरिने जनेऊ संस्कार, त्यो संस्कार दिनु पर्यो नि बालकलाई। त्यसरी प्राप्त गरेको त्यत्रो लाखौँ रुपियाँ खर्च गरेर धुमधाम पार्टी गरेर भोज गरेर ब्राह्मण पुजेर यज्ञ गरेर प्राप्त गरेको त्यो गायत्री मन्त्रलाई विधिवत जप्नु सिकाउनु पर्यो नि, नित्य सन्ध्या गर्नु पर्यो। तर त्यसप्रति कोही मतलब छैन। न सन्ध्यावन्दन गर्नु छ, न ललाटमा एउटा टीका टाँस्नु छ, न तुलसी न रुद्राक्षको कण्ठी छ, न बिहान बेलुका आफ्नो इष्टदेवलाई प्रार्थना गर्ने एउटा निश्चित वैदिक मन्त्र नै याद गर्छन्, न गराउँछन्। धेरै जानेको भनेको त्यही एउटा हिन्दी कविले, लाहोरको पाकिस्तानको हिन्दी कवि थिए, उनले ओम जय जगदीश हरे भन्ने एक भजन बनाइदिए, त्यही हो टुटीफुटी जानेका। अर्का जानेको भनेको हनुमान चालिसाको नक्कल, सन्तोषी चालिसा, असन्तोषी चालिसा, सबै चालिसै चालिसा।